हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई? ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुद तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारे सम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्ने छ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि देख्ने छ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि
यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई।
हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको धन सम्पत्ति सुन चाँदी खसी बेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो।
तपाईले के गर्नुभयो प्रचण्डजी? तपाईले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईले हेक्का राख्नु भएको छ।
अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु आज।
पूर्व आतंककारीहरू उफ्रिएको, कराएको, स्याल हुया गरेको, चिच्याएको, आतंकित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोर्छन् भन्ने कुरा त्यो समयले बताउनेछ।
तपाईलाई डन्डा लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लुटेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार।
हजारौंको संख्यामा बाइक र्यालीमा समूहहरू अगाडि बढिरहेको नारायणहिटीतर्फ हिँडिरहेको अवस्था देख्न सकिन्छ भने राजा चाहियो राजा चाहियो जस्ता नारा बजिरहेको पनि देख्न सकिन्छ। जस्ता राजा आऊ देश बचाऊ जस्तै नाराहरू र प्रधानमन्त्री विरुद्ध लागेका यी नाराहरू नारायणहिटीतर्फ लागिरहेका छन्।
जुन चाहिँ नि यो हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, जुन चाहिँ नि शक्ति छ अगाडि चाहिँ नि अब हामी युवाले देखाउने छौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुद तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारे सम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्ने छ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि देख्ने छ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको हो, यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूलाई आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज। तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यौ हिजोको दिनमा? तिमीले चाहिँ नि हिजो 33 किलो सिन तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण जुटायो त? क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ, त्यसैले गर्दाखेरि सबैलाई चाहिँ नि तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले यहाँबाट ठाडो तरिकाले भन्छ। किनकि टाइम छैन, म आज यति नै बोल्न चाहन्छु, फेरिका दिनहरूमा पनि बोल्ने छु। हस्, धन्यवाद।
महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले देश बचाउन, राष्ट्र बचाउन जनताको साथ मागेपछि जुन कार्यक्रमको थालनी गर्यो, सडक सङ्घर्षको थालनी गर्यो, त्यसले ऐतिहासिक सफलता मिलेको छ। र राजा भने कुनै समूह, कुनै व्यक्ति, कुनै ग्रुपको हुँदैन। हामी त राजसंस्था चाहने एउटा निस्वार्थ अभियानकर्ता हौँ र हामीलाई धेरै मान्छेले परिचालित छ, के छ कसो छ भन्ने कुराहरू पनि आउँछ। हामी चाहिँ यो देश राजाले बनाए र यो देशमा राजा नहुँदा हामी टुहुरो भयौँ र राजसंस्था भएको कारणले, राजसंस्थाको कारणले आज हामी नेपाली भएका छौँ। र हिजो राजसंस्था थिएन भने आज हामी 2200 2400 राज्यमा कहाँ कहाँ हुन्थ्यौँ होला, कसो हुन्थ्यो होला, ब्रिटिसले खान्थ्यो होला, इन्डियाले खान्थ्यो होला। त्यसकारण चाहिँ यो नेपाल निर्माण गर्ने राजसंस्था राजा नहुँदा आज देश अस्तव्यस्त कस्तो भएको छ होला हेर्नुहोस् त। गणतन्त्रले खण्डहर बनाएको छ, यिनीहरूले देश चुसेर खोक्रो बनाएका छन्। त्यस कारणले मैले यहाँ वीर गोर्खालीका एटिएफका साथीहरू पनि आउनुभएको छ, उहाँलाई सबै ताली बजाएर स्वागत गरौँ है सबै साथीहरूले। हाम्रो उद्देश्य गणतन्त्र फाल्ने, सडकबाट गणतन्त्र परास्त गर्ने, गणतन्त्रका मतियारहरू जसले आज देश चुसिरहेछन् तिनीहरूलाई त्यो कुकृत्यबाट वञ्चित गर्ने हो। र यसरी हामी साई युवा शक्ति नेपालमा सङ्गठित भएर जुन किसिमले आज 14 वर्ष बितिसक्दा जनताले राजाको महत्त्व, राजाको कुरा बुझेको अवस्था पनि छ। र अहिले विभिन्न अभियन्ताहरू हुनुहुन्छ, राजाको पक्षमा ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि राजा चाहियो भनेर टोल टोलमा अभियान खुल्नुपर्छ, टोल टोलमा सङ्गठन खुल्नुपर्छ, टोल टोलमा कार्यक्रम हुनुपर्छ, तब न गणतन्त्रवादीहरू सकिन्छन्। त्यसकारणले खुलिएका अभियान जसले गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि गणतन्त्रको जरा काट्ने काम हामी सबै मिलेर गरिरहेछौँ। र म यो एउटा कुरा भन्न चाहन्छु, गणतन्त्रवादीहरूले चाहिँ के भन्छन् भने यी राजावादीहरू मिल्दैनन्, नेपालमा राजा फर्किँदैन। त्यो भ्रमित कुरा अब जनताले पत्याउनेवाला छैनन्, किनकि हामी त टोल टोल ठाउँ ठाउँमा छौँ, तिमीहरू त कहीँ पनि छैनौ। गणतन्त्र अब जनताको जगमा छैन, गणतन्त्र त अब संसदमा, मन्त्रीमा, कुनै यो सरकारी पदमा मात्रै गणतन्त्र सीमित छ। गणतन्त्रको जग सकिसक्यो, हरेक जगमा अब, हरेक टोलमा अब राजामय भएको छ। राजावादी अभियन्ताहरूले टोल टोल कब्जा गरेर टोल टोलबाट राष्ट्रिय झन्डा बोकेर राजतन्त्र फर्काउने अभियान शुभारम्भ गरेका छन्। हामी शक्तिशाली भएका छौँ जनताको साथ सहयोगले। त्यसकारणले आदरणीय सहभागी साथीहरू, गणतन्त्रवादी फ्याउराहरू, स्यालहरू अहिले चाहिँ सिंहको एक गर्जनले, एक पाइलाले तहस नहस छेद विच्छेद भएका छन्। अब हिजो भर्खर सुनियो, कथित जनयुद्धको नाममा यही दलले, यही काङ्ग्रेसले, यही सरकारले विश्वव्यापी रूपमा आतङ्कवादी आतङ्ककारी घोषणा गरेको पूर्व आतङ्ककारीहरू उफ्रिएको, कराएको, स्यालो हुइया गरेको, चिच्याएको, आतङ्कित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। हेर्नुहोस्, तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोर्छन् भन्ने कुरा त्यो समयले बताउनेछ। अब पनि यो देश के आतंककारीको कब्जामा दिने, अब पनि यो देश के माओवादीको कब्जामा दिने, अब यो देश त राजाको हातमा दिने, राष्ट्रिय झन्डा बोकेर जनता र राजाले चलाउने हो। त्यसकारणले गणतन्त्रवादी मतियारको भ्रममा नपरौँ आदरणीय जनसमुदायहरू। यो देशमा अब राष्ट्रिय झन्डा सहितको जनताहरू हिजो विभिन्न पार्टीमा भोट हाल्नु होला, त्यो गल्ती गर्नुभएको छ उहाँले, त्यो गल्ती रियलाइज गरेर ज्ञानेन्द्र सरकार पोखराबाट एयरपोर्ट आउँदा, काठमाडौँ आउँदा त दसौँ लाख मान्छे हुन्छ, राजा साँच्चीकै नारायणी आउने हो भने 1 करोड जनताले हाँसी हाँसी छिराउने छन्। हेर्नुहोस्, त्यस कारणले अहिले पनि हामी यिनीहरूले गरेको जस्तो आतङ्कवादी क्रियाकलाप, मान्छे मार्ने, भत्काउने, तोडफोड गर्ने त्यो काम हामीले गरेका छैनौँ। आज हामी आउँदै गर्दा बडा अचम्मको दृश्य देखियो। यो कायर सरकारले राजाको स्वागतमा उर्लिएको जनतालाई विभिन्न आरोप लगाएर निषेधाज्ञा जारी गर्यो, निषेध कर्फ्यू लगायो, लोकतन्त्रमा कर्फ्यू लगायो, जनताको छोरो राष्ट्रपति भएपछि कर्फ्यू लगायो, अनि जनतालाई भन्छ अनि हामी चाहिँ जनतालाई बोल्न दिने अधिकारले जनतालाई हिँड्न डुल्न सब कुराबाट वञ्चित गर्ने अपराधी गणतन्त्रवादी मतियारहरू, तिमीहरू ऐतिहासिक निरङ्कुशवादी हौ, तिमीहरूलाई जनताले भौतिक कारवाही गर्नुपर्छ अब। र हामी आउने क्रममा हामीले त्यो उपराष्ट्रपति कार्यालयको अगाडिको निषेधित क्षेत्र तोड्यौँ हामीले आज, किनकि जनताको बाटोमा कसैले अवरोध गर्न सक्दैन। अब तिमीहरूका यो सेना प्रहरी भने जनताकै छोरा हुन्, अब उहाँहरूले पनि बोल्ने समय आउँदैछ। सेना प्रहरी सबै यो राष्ट्र बचाउन श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक र गद्दी आरोहको तयारीमा लाग्नुपर्छ। अब यिनीहरूलाई सल्लाह मानेर बसेर हुँदैन। अन्तर्राष्ट्रिय जगतमा हाम्रा युवाहरू युरोप गएका छन्, अमेरिका गएका छन्, पढ्न भनेर गएका छन्, तर हाम्रो देशको गणतान्त्रिक मतियार पैसा ल्याउँदै खाने, एमसिसीको नाममा पैसा ल्याउने खाने, युएसआइडीको नाममा पैसा ल्याउने खाने, सङ्घीयता पाल्छु भनेर पैसा ल्याउने खाने, धर्म बेच्ने पैसा ल्याउने खाने, युवा बेच्ने रेमिटेन्स ल्याउने खाने, यी अपराधी ठगहरूलाई विश्व शक्ति राष्ट्रले ठग भनिदिएपछि हामी नेपालीहरूको शिर निहुरेन, हामीलाई कति हिन्दाबोध भएको छ। त्यस कारणले ती करोडौँ युवाहरूको विदेशमा रहेको शिर ठाडो गरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र रहेको श्रीपेच जनताले लगाइदिएर त्यो स्वाभिमान नेपालीहरूको कायम गर्नुपर्छ। हेर्नुहोस्, यो ठगहरू हिँडेको हरेक कार्यक्रम बहिष्कार गर्नुहोस्। अब गणतान्त्रिक प्रधानमन्त्रीले हिजो बोलेको सुनियो, उहाँलाई गाली गरेर जनताले। अब गणतन्त्र पहिला जानुभयो तपाईँ, आतङ्कवादीसँग मिलेर जनतालाई आँखोमा छारो हाल्नुभयो, धर्म बेच्नुभयो, देशलाई खण्डित गर्नुभयो सङ्घीयताको नाउँमा। तपाईँलाई जनताले पूजा गर्छन्, विरोध मात्रै होइन, अब जुत्ताले हान्न थाल्नुपर्छ। त्यस कारणले जनताको शक्ति र तागतको अगाडि कसैको केही पनि लाग्दैन।
आज 16-17 वर्षको बिचमा धराशायी पुर्याउने लुटतन्त्र यो गणतन्त्र होइन, यो लुटतन्त्रले यो देशलाई समाप्त बनाइएको छ। यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई। यो सात दलीय गणतन्त्र, सात दल मिलेर गणतन्त्र ल्याएको थियो, धर्मनिरपेक्ष ल्याएको थियो। यो शासकहरूलाई, यो लुटतन्त्रहरूलाई हामीले जरैबाट उखेल्नुपर्छ भनेको छ। म 5000 को जिम्मा लिन्छु। प्रचण्डले 5000 को जिम्मा लिनेले एकजना मान्छे मर्यो भनेदेखि 20 वर्ष कैद बस्नुपर्छ भने अब 5,00,000 5000 को कति वर्ष बस्नु पर्ला, कति घन्टा बस्नु पर्ला, उसको जीवनभरि जेल बसेर पनि अब साध्य छैन। अब सात दल मिलिमिली खाएको छ यो देशलाई। अहिले 60 लाख युवा शक्ति विदेशमा बेच्ने काम गरियो। हाम्रो युवा शक्ति विदेशमा बुढाबुढी घरमा र अब आन्दोलन गर्ने मान्छे पनि छैन भनेर यिनीहरूले धेरै हेपिएको छ, चेपिएको छ। अब श्री 5 महाराज राज सरकारले अस्ति फाल्गुन 7 गतेको बाट आएको कुराले नै यिनीहरू थर्कमान गए भए। यति बोल्दाखेरि त यस्तो हुन्छ भने अब हामी 3 करोड जनतामा होला 2 करोड 75 लाख जनता हिन्दू अधिराज्य सहितको राष्ट्रता स्थापना गर्नुपर्छ भनेर सबै लागिसकेका छन्। विदेशमा बस्ने साथीहरू पनि लागिसकेका छन्।
अमेरिका बस्ने साथीहरू पनि नेपालमा आइसकेका छन्। अब यो टेलर मात्रै हो, यो टेलर देखाइएको छ। यो टेलरले अब अन्तिम दिन लिँदैछ। अब यो लिने समय भर्खर भर्खर सुरु भएको छ। अस्ति 25 गते श्री 5 महाराज सरकार पोखराबाट फिर्ती सवारी काठमाडौँ हुँदा त्यो स्वागत गर्ने मात्रै मानिसहरू हो। पक्का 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 मान्छेहरू सबै घर घरभित्र छन्, घरबाट सबै निक्लिने छन्। अब यो देश बचाउन, यो राष्ट्र बचाउन, यो श्री 5 महाराज राज सरकारले जनताको नासो जनतालाई बुझाइएको छ। यो नासो अब जिम्मा लिने दिन, फिर्ता दिने दिन हामी जनताले गराउनुपर्छ र श्री 5 महाराज राज सरकारलाई यहाँ नारायणहिटी दरबारमा राजा स्थान गराएर हामी श्रीपेच लगाइदिने काम हामीले गर्नुपर्छ भन्दै यो कार्यक्रम रेगुलर चल्नेछ, दैनिक चल्नेछ। अब धेरै दिन बाँकी छैन। तपाईँ हामीले दुःख गर्ने दिन हामी 2062-63 को आन्दोलनदेखि कार्यक्रम गर्दै गर्दै आज साई युवा शक्तिका पशुपति खड्का अध्यक्षज्यूले 14 वर्ष बिताइसक्नुभयो र हामी 63 साल जेठ 4 गतेदेखि हरेक दिन सडकमा छौँ। हामीले बालेको बत्ती अब बत्ती धपधपी बलेको छ भन्दै म आजको कार्यक्रमलाई सबै साथीहरूलाई, यो राष्ट्रवादी साथीहरूलाई एकीकृत हुन र भोलि पनि यो कार्यक्रम हुनेछ, पर्सि पनि यो कार्यक्रम हुनेछ, दैनिक हुनेछ। सहभागी भइदिनको लागि अब 2-4 दिन हामीले दुःख गर्नुपर्नेछ भन्दै यो सहभागी साथीहरूलाई, पत्रकार मित्रहरूलाई र सुरक्षाकर्मी, विशेष गरी सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आमाको आँसु पुस्ने मानिसहरू हामी जस्ता युवाहरू विदेशिनु परेको छ, विदेशी भूमिमा अरूको नोकरी गर्नु परेको छ र अरूको नोकरी गरेर अरूको मुलुक बनाउन सक्ने युवा हामी हाम्रो मुलुक बनाउन किन सक्दैनौँ? हामीले अब सोच्नुपर्ने बेला आएको छ र हाम्रो मुलुक किन यस्तो भइराखेको छ? यो सम्पूर्ण युवाहरूले घर घरमा बसेर आफूले सामाजिक सञ्जाल मार्फत पाएको सूचनाहरू, देश विदेशमा ज्ञान विज्ञानहरू पढ्नुभएका साथीहरू मित्रहरू, हाम्रो देशको हालत जुन छ त्यो रोइराखेको हालत छ। तपाईहरूको छोराछोरी र श्रीमतीहरू यही देशमा रोइराखेका छन्, तपाईहरू परदेशमा रोइराख्नु भएको छ। हामी एउटै परिवारमा बसेर आनन्द लिन सक्ने वातावरण छिन्न भिन्न भएको अवस्था छ। यो अवस्था सिर्जना गर्ने जुन लुट तन्त्रको कारणले हामीलाई यो स्थितिमा पुर्याएको छ, हामीलाई विभाजनमा पुर्याएको छ, विभक्त गरेको छ, त्यो चिजलाई हामीले फर्काउनु छ। त्यो वीरता, त्यो शौर्यता, त्यो पराक्रम यो पुण्य भूमिमा फेरि फैलाउनु पर्ने अवस्था छ। त्यो बुद्धको शान्ति, त्यो शिवको ध्यान, त्यो यलम्बरको प्रकृति पूजा, यी सम्पूर्ण चिजलाई हामीले संरक्षण गरेर अगाडि बढ्नुपर्ने स्थिति आएको छ। र महाराज धिराज सरकारको अस्तिको वक्तव्य, 7 गतेको वक्तव्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। मौसुफप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु र नेपाली जनताहरूले आज दिनुभएको साथ, नेपाल प्रहरी र सम्पूर्ण प्रेसका मित्रहरूलाई हाम्रो कार्यक्रम अब संयुक्त रूपमा जानेछ। केही दिनमा हामी संयुक्त रूपमा बस्नेछौँ र संयुक्त रूपमा हाम्रो सङ्घर्षका कार्यक्रमहरू हुनेछ। यो अवगत गराउँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यक्रमलाई साथ दिनुहोस्। यो कुनै पार्टीको नभएर राष्ट्रिय झन्डामुनि गोलबद्ध हुने कार्यक्रम हो। यो मातृभूमिप्रति प्रेमको कार्यक्रम हो, मातृभूमिलाई बचाउन गरिएको सङ्घर्षको कार्यक्रम हो। नेपाल ग्रे लिस्टमा परिसकेको छ, ब्ल्याक लिस्टमा पर्यो भने नेपाल असफल राष्ट्र घोषणा हुन्छ। जब देश असफल राष्ट्र हुन्छ तब विदेशी सेनाहरू देशमा प्रवेश गर्नेछन् र उनीहरूले यहाँ ताण्डव मचाउनेछन्। यो स्थितिमा आजका शासकहरूले हामीलाई पुर्याइदिएका छन्। यो अत्यन्त दुर्भाग्य हो नेपालीहरूको, बुझ्नुपर्ने कुरा यो छ। त्यही भएर आज म एउटा युवाको नाताले सम्पूर्ण युवालाई, देशवासीहरूलाई आह्वान गर्दछु, एकदमै सक्षम, सभ्य, दिव्य र भव्य भएर प्रस्तुत हुने होला। हामी कुनै आतताई होइनौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ। हामी खाएको पानीको खोल पनि सडकमा फाल्ने छैनौँ। हामी आफ्नो परिचय दिनेछौँ। हाम्रो जुन इन्सान थियो संसारमा, हाम्रो जुन दिव्यता र भव्यता र सभ्यताले मुलुक बलेको थियो, त्यो चिजलाई हामी संसारमा पुनः यो चन्द्र सूर्य झण्डा फहराउने दिन आउनेछ भन्दै आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरूलाई पुनः हाम्रो सङ्घर्षका कार्यक्रमहरू घोषणा भएपछि पुनः गोलबद्ध भएर राष्ट्रिय झण्डा मुनि आबद्ध हुन र यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशयका साथ यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्रवाद, जय देश, जय नरेश।
राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू सबैलाई राष्ट्रिय झन्डा मुनि एकता भएर अगाडि बढिदिनु हुन म सबैलाई चुले निम्तो गर्न चाहन्छु। र मैले एक दुईवटा कुरा भनिहालेँ। अहिलेका देशभक्त देशप्रेमीहरू एकजना राष्ट्रप्रेमीहरू जम्मा 5जनालाई मैले भन्दैछु, 5जना ठुल्ठुला पार्टीका राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, विभिन्न छन् नि अहिले 5वटा। यी 5वटा पार्टीका ठुल्ठुला सशक्त नेताहरू छिटोभन्दा छिटो भोलि र पर्सीमा बसेर आन्दोलनको घोषणा गर्नुहोस् भन्ने उहाँलाई मेरो तर्फबाट सुझाव। होइन भने तपाईँलाई डन्डा लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लुटेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार हो कि होइन? अब एउटै कुरा मैले धेरै भन्दिनँ, म धेरै कुरा जान्न। म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर अहिले हाम्रा पछाडि बस्नुभएका हाम्रा पुलिस दाजुभाइ, पिउन, आर्मीका सिपाहीहरूको तलब न्यूनतम 50,000 हुनुपर्छ, अनि मात्रै दुईटा बच्चा पढाउन पुग्छ, हो कि होइन? र बजार नियन्त्रण गर्नुपर्छ। यो भ्रष्ट दलाली हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी बेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रा राजा हाम्रो देश प्राणभन्दा गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, राजाले। हस् धन्यवाद। त्यति भन्दै मैले त्यो छोटो कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
हाम्रा गणतन्त्रका मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गरे रे, यो देशलाई बर्बाद पर्यो रे। तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ? विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ, तपाईँहरूलाई लखाट्न सक्छ। तपाईँहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको शिरपेच फिर्ता दिनुहोस्। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र वाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज धीराज सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले यो देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा राँगोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा, लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम याचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणहिटी आयौँ। हामीले कुनै विदेशी मान्छे यहाँ ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे, हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल खोल्नुभयो, हिजो सुन काण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस्, कति मूर्ति चोर छन्, कति सुन काण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विभाजित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेच श्रीमास महाराज धिरालाई लाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय देश, जय जनता।